दलसँग सहकार्य गर्ने चुनावमा सम्भावना छ?
छैन।
प्रचण्डसँग?
छैन, छैन।
विशेष गरी प्रचण्डसँग हुन सक्छ भनिरहेछन्।
होइन, हामी पुराना राजनीतिक पार्टीहरू जो लामो समयसम्म सत्तामा रहँदै आए उहाँहरूसँग एकता हुँदैन, सहमति पनि हुँदैन, सहकार्य पनि हुँदैन, चुनावी गठबन्धन पनि हुँदैन।
हजुर, केपी ओली सदा हुने कुरै भएन। कुलमानको पहिलो target नै केपी ओली छन्।
Nepali Congress, Nepali communist party, Nepali communist party, Nepali Congress, माओवादी केन्द्र लगायतका पार्टीहरूसँग हुँदैन।
पुराना राजनीतिक दलहरूसँग
जो पटक पटक सत्तामा बसे उहाँहरूसँग हुँदैन, पुरा
तिनीहरूसँग अनि पुराना राजनीतिक अनुहारहरूसँग नि
त्यो पनि हुँदैन।
अमरेश कुमार सिंहहरू, चन्द्र भण्डारी, सुनिल शर्माहरू,
धेरै उहाँहरू भनेको त्यो भित्र अग्रगामी सोच राख्नेहरूसँग हुन्छ। त्यो भित्र पनि उहाँ यदि पुरानो पार्टीभित्र होइन, उहाँहरू बाहिर हुनुहुन्छ, नयाँ राजनीतिक शक्तिको रूपमा चाहिँ उहाँहरूले अगाडि बढाउन चाहनुहुन्छ शक्तिहरू छ भने, जो परिवर्तनलाई आत्मसात गर्ने शक्ति छ, अग्रगामी सोच राख्ने पार्टी छ भने उहाँहरूसँग सहकार्य हुनसक्छ।
सो गगन थापाहरूसँग पनि कुनै छलफल हुन सक्छ?
होइन, व्यक्तिगत रूपमा उहाँहरू हुन सक्ने भयो, छुट्टै छोडे पार्टी छोड्ने हो भने, तर पनि हाम्रो Congress party, UML party, Nepali communist पार्टीसँग पार्टीगत रूपमा हुँदैन।
यो एमालेको 11औं अधिवेशनभरि के चर्चा भयो भनेदेखि केपी ओली स्वयं फेरि अध्यक्ष जितेर आए भने चाहिँ वैकल्पिकलाई लाभ हुन्छ, केपी ओली कुन अनुहार बोकेर चुनावमा आउलान् त्यसको हिसाब किताब देखाउन पाइन्छ भनेर भनिरहेको थिए र केही वैकल्पिक साथीले त्यो भनेको पनि सुनियो। यसको केपी ओली फेरि एमालेको अध्यक्ष भएर आए, यसको नाफा घाटा के हुन्छ?
नाफा घाटा अब जनताले हिसाब विचार गरिराखेका छन्। हिजो भाद्र 23 को जुन विद्रोह भएको थियो, त्यति मान्छेहरू, त्यति युवाहरूले, विद्यार्थीहरूले ज्यान गुमाएको थियो, त्यो बेला सरकारको नेतृत्व को थियो, त्यसपछि गतिविधिहरू कस्तो भए र उहाँको त्यो क्रान्तिलाई स्वीकार गरे गरेनन् र हिजोदेखिको राजनीति सत्तामा रहँदाखेरि गरेको क्रियाकलाप जनमैत्री छ कि छैन त्यो जनताले हेर्नेछन् र त्यसको आधारमा मतदान गर्नेछन्।
तर बयानमा तर केपी।
हामी विश्वस्त छौँ।